नमस्कार। आज म घुम्ने किताबको युट्युब च्यानलमा फल्स इकोनोमीको बारेमा सानो चर्चा गर्न गइरहेको छु। मेरो नाम माधव कुमार पौडेल हो। अर्थशास्त्र, वैश्विक व्यापार र राष्ट्रहरूको आर्थिक विकासका सम्बन्धमा लेखक एलन बिटीले सन् 2009 मा फल्स इकोनोमी, छद्म अर्थशास्त्र नामक यो किताब प्रकाशन गरेका छन्। यस किताबले मूलत देशहरूको आर्थिक विकास को सन्दर्भलाई ऐतिहासिक पृष्ठभूमिमा अथवा ऐतिहासिक तथ्य र तथ्याङ्कहरूको आधारबाट विश्लेषण यो किताबमा पाइन्छ। खास गरेर हामी अक्सर चर्चा गर्ने गर्छौँ अर्थ राजनीति को विषयमा कुरा गर्दाखेरि हाम्रा अनौपचारिक औपचारिक गफहरूमा पनि किन देश आर्थिक हिसाबले कोही असाध्यै समृद्ध भए, सम्पन्न भए र कुनै देश किन सँगसँगै त्यो समृद्धिको यात्रा अथवा आर्थिक विकासको पाइला सुरु गरेका एउटै समय प्रस्थान बिन्दु भएका देशहरू अहिले आइपुग्दा फरक फरक आर्थिक हैसियतमा किन पुगे भन्ने सन्दर्भमा उनको यो तथ्यपरक, खोजमूलक, अनुसन्धानमूलक यो किताब छ। यसमा उनले खास गरेर देशको आर्थिक उत्थान र पतनका कारणहरू खोज तलास गरेर त्यसमा हामीले जुन भन्छौँ नि भाग्य अनि अब धर्म आदि इत्यादि कुराहरू अथवा स्रोत साधन, प्राकृतिक वरदान, यी सबै कुराहरूको कारणले देश समृद्ध हुन्छ भन्ने खालको जुन खालको मानसिकता छ त्यो नभएर उनको बुझाइमा र उनले यहाँ प्रस्तुत गरेका तथ्यहरूमा विभिन्न देशहरू जस्तै संयुक्त राज्य अमेरिका, अर्जेन्टिना, अस्ट्रेलिया, इजिप्ट लगायत थुप्रै देशहरू, विशेष गरेर पश्चिमा युरोपियन अमेरिकन मुलुकका देशहरूको उनले तथ्य तथ्याङ्कहरूलाई यो किताबमा प्रस्तुत गरेका छन्। र उनको निष्कर्ष चाहिँ खासमा के छ भने नेतृत्वकर्ता, खास गरेर पोलिसी बनाउने राजनीतिक नेतृत्वकर्ताहरू र नीति निर्माताहरूले उनीहरूले गर्ने निर्णय जो हामी डिसिजन मेकिङ भन्छौँ, त्यो निर्णय निर्माणमा खास गरेर यस्ता कुराहरूलाई ख्याल गर्ने हो भने अनि देशले आर्थिक रूपमा फरक किसिमबाट विकासको फड्को मार्छ भन्ने कुरा उनको अध्ययनको निष्कर्ष छ यो किताबमा। उनले तुलनात्मक रूपमा विभिन्न देशका र विभिन्न विकास प्रयासका, विकासका आयामहरूका बारेमा किताबमा मिहिन ढङ्गले विश्लेषण गरेका छन्। जस्तो कि एउटा मैले किताब पढ्दै गर्दा मलाई लागेको अहिलेको हाम्रो नेपालको सन्दर्भसँग पनि मेल खाने विषय, जस्तै कुनै बेलामा इजिप्टले प्रशस्त मात्रामा गहुँ निर्यात गर्थ्यो, तर गहुँ निर्यात गर्ने इजिप्ट अहिले गहुँ आयात गर्दो रहेछ। कारण के रहेछ भने त्यहाँ गहुँ खेती गर्नका लागि जुन सिँचाइ गर्नुपर्थ्यो र पानीको व्यवस्थापन गर्ने सन्दर्भमा त्यसले धेरै पानी जमिनले सोस्यो अनि त्यो पानी व्यवस्थापन अथवा एक हिसाबले भन्दाखेरि पानीको लागत र गहुँ उत्पादन हुँदाखेरि त्यसको प्रतिफल अथवा लागत र लाभको विश्लेषण गरेर हेर्दाखेरि अनि उसलाई के लाग्यो भने बरु यो गहुँ खेतीलाई स्थगित गरेर त्यो पानीलाई निर्यात गर्ने, प्रशोधन गरेर निर्यात गर्ने गर्दाखेरि अहिले उसको मुख्य स्रोत, आर्थिक स्रोत भनेको पानी निर्यात हुँदो रहेछ। पछिल्लो समयमा हामीले यो खडेरी महसुस गऱ्यौँ। हाम्रो पूर्वतिर तराई भागमा अहिले पछि ढिलो गरी धान खेती भयो। अनि यो सन्दर्भमा मैले यो चुरेहरू हाम्रो को कारण दोहन आदि इत्यादि धेरै प्रसङ्गहरू हामीले यहाँ कुरा गर्दै गर्दा मैले यो पाठ ठ्याक्क इजिप्टको सन्दर्भ एलन बिटीले यो किताबमा उठाएकोलाई हेरेँ र किताब पढ्दै जाँदा मैले के मनन गरेँ भने हाम्रा नीति निर्माताहरूले, हाम्रा तिनै तहका सरकारमा प्रतिनिधित्व गर्ने नेतृत्वकर्ताहरूले अथवा उच्च तहमा हैन सङ्घीय सरकारका मन्त्रालयहरू, खास गरेर अर्थ मन्त्रालय अनि गरेर हाम्रो नेपाल राष्ट्र ब्याङ्क लगायत जहाँ यो आर्थिक विषयहरूमा अध्ययन र अनुसन्धान हुने गर्छ ती ठाउँहरूमा रहेका मान्छेहरूले कमसेकम यो किताब एकचोटि पढ्ने हो भने, यस्तै खाले किताबहरू पढ्ने हो भने त्यहाँका सन्दर्भहरू र ती त्यस्ता असल अभ्यासहरूलाई हामीले अवलम्बन गर्न सक्थ्यौँ भन्ने लाग्छ। यो पढ्दै गर्दा मैले त्यो फिल गरेँ। र उनले यो फल्स इकोनोमी किन नाम दिए भने मलाई कसरी यो किताबको नामाकरण गर्यो होला, यो कसरी यो शीर्षकले न्याय पायो होला भन्ने पनि लाग्यो भने जे कुरालाई हामीले सही मानेका छौँ, ट्रु मानेका छौँ, वास्तविक मानेका छौँ, जुन शास्त्रीय सिद्धान्तहरू अर्थशास्त्रका छन् र ती सिद्धान्तमाबाट हामी दीक्षित भएर हाम्रा नीति निर्माताहरूले जुन खालका कार्यक्रमहरू ल्याए र अथवा जे खालका नीतिहरू देशमा बने त्यसले नहुँदो रहेछ। त्यो एक खालले हामीले छद्म अर्थतन्त्र, छद्म अर्थशास्त्र हो भन्ने उनको बुझाइ यस किताबमा देखिन्छ। र मूलत उनको किताबको यो निष्कर्ष जोड भनेको के भने आर्थिक निर्णयहरूको भूमिका चाहिँ असाध्यै महत्त्वपूर्ण हुन्छ। खासमा खास गरेर यो किताबमा अमेरिका र अर्जेन्टिनाको उदाहरण दिएका छन् लेखकले। यसमा उनले व्याख्या गर्दै एकै प्रकारको सुरुवाती अवस्थाबाट अस्ट्रेलिया र अमेरिकाले जुन यो आर्थिक विकासको यात्रा सुरु गरे, तर अमेरिका अहिले कहाँ छ होइन, विश्वको आर्थिक शक्तिको हिसाबले सबैभन्दा प्रमुख राष्ट्र छ भने अनि अर्जेन्टिना पछाडि छ। र अमेरिकाले खासमा के गरेको रहेछ, यो पनि असाध्यै सान्दर्भिक छ नेपालको सन्दर्भमा। अहिले चाहिँ हामी भू वितरणको कुरा अनि लालपूर्जा, जग्गा जमिन आदि इत्यादि हदबन्दी यो प्रसङ्गहरू कुरा गर्दै गर्दाखेरि अमेरिकाले के गरेको रहेछ भने साना किसानहरूलाई अमेरिका किसान र प्रवासी गरिबहरूको भूमिमाथिको पहुँच विस्तार गरेको अमेरिकाले भने त्यसो गर्दाखेरि त्यहाँ के भयो भने कृषि र औद्योगिक विकासले गति लियो है। साना किसानहरूलाई जमिन वितरण गर्दा अनि कृषिमा नवीनता र उत्पादकत्व बढ्यो। तर अर्जेन्टिनाले खासमा के भएछ भने उसले भूमाथिको आधिपत्य यसरी यो टुक्रा टुक्रा गरेर बाँडेर प्रतिफल आउँदैन, उत्पादकत्व वृद्धि हुँदैन। यो केही सीमित मान्छेहरूलाई जमिनदारलाई दिनुपर्छ र उनीहरूले मासमा ठुलो हिसाबले अलिकति कमर्सियल प्रडक्सन गर्छन् अनि त्यसो गरियो भने ठिक हुन्छ भन्ने नीति उसले त्यसरी अवलम्बन गर्यो। र ठिक विपरीत अमेरिकाले जसरी किसानहरूलाई सशक्तिकरण गर्यो, जमिन वितरण गरेर त्यसले उत्पादकत्व वृद्धि गरेर त्यहाँ त्यो खालको समृद्धि आयो भन्ने कुरा छ। त्यस्तै अर्को प्रसङ्ग त्यहाँनिर महत्त्वपूर्ण प्रसङ्ग के छ भने जुन नेपालमा अहिले पनि यो खास गरेर हाम्रो 72को संविधान जारी भइसकेपछि र 62-63को आन्दोलन पश्चात यो अर्थ राजनीतिक चर्चामा कुरामा हामी अक्सर गरेर यो जातीयताको कुरा, क्षेत्रीयताको कुरा, यी कुराहरू पनि हामी कहाँ मुखरित भएर आइरहेका हुन्छन्। तर यो किताबको निष्कर्ष के छ भने त्यस्ता जातीय र संरक्षणवादी नीतिहरूले विकास झन् समस्यामा पर्छ है, अहिले दीर्घकालीन रूपमा आर्थिक अस्थिरता निम्त्याउँछ भन्ने दृष्टान्तहरू यस किताबमा रहेका छन्। र अर्को रोचक पक्ष भनेको सहरीकरण र देशको आर्थिक स्वास्थ्यको प्रसङ्ग पनि किताबमा छ। सहरहरूले देशको आर्थिक स्थितिको प्रतिबिम्बित गर्छन् भन्ने र बिटीले यस किताबमा दाबी गरेका छन्। उनले त्यही अर्जेन्टिनाको ब्युनस आयर्स भन्ने सहर र मेक्सिको सिटी जस्ता सहरहरूमा किन असमानता छ, किन संसाधनको अभाव देखिन्छ, जबकि अमेरिकाको म्याड्रिड अनि सिकागो जस्ता विविधतामा आधारित सहरहरू फेरि सफल किन भए भन्ने तथ्यहरूसहित किताबमा थुप्रो विवरणहरू प्रस्तुत गरेका छन्। यो कुरालाई हाम्रो सन्दर्भमा पनि हामीले जोडेर हेर्नुपर्ने जस्तो लाग्छ। उपभोगमुखी संस्कृतिले मात्रै केही हुँदैन भन्ने प्रसङ्ग हामीले यहाँबाट एउटा एक खालको लिन सक्छौँ। यो वितरणमुखी व्यवस्थाले दिगो समृद्धि प्राप्त नहुने उदाहरण यहाँ भेटिन्छ। जस्तै काठमाडौँ लगायतका ठुला सहरहरूमा हाम्रो जनसङ्ख्या अत्यधिक केन्द्रित भइरहेको अवस्था छ। यो आन्तरिक आप्रवासन, बसाइसराईको तीव्र दर, अब यो चिजहरूलाई नियन्त्रण गर्न पनि बिटीको विश्लेषण अनुसार ग्रामीण क्षेत्रमा उद्योग र विकासहरू, कृषिको विकास हामीले त्यस किसिमले गरियो भने अनि यो समानुपातिक समन्यायिक विकास त्यसरी अगाडि बढ्छ भन्ने निष्कर्ष यसमा छ।
र अर्को महत्त्वपूर्ण कुरा प्राकृतिक सम्पदाको कुरा। कतिपय देशहरू जस्तै डायमन्ड अथवा हिरा हुने देशहरू त्यो हिरा भएको कारणले उनीहरूलाई अभिशाप भयो भन्ने निष्कर्ष त्यहाँ प्रस्तुत गरेका छन्। त आखिर हामीले हिरा त्यति बहुमूल्य चिज खनिज त्यसको कारणले त देश समृद्ध हुनुपर्थ्यो, तर त्यहाँ यस्ता यस्ता रोचक तथ्यहरू छन् कि त्यसैको कारणले गर्दाखेरि ती हिरा खानी भएका मुलुकहरू, त्यो सम्पदामा धनी मुलुकहरू पछाडि परेको उदाहरणहरू छन्। साउदी अरब, सिएरा लियोन जस्ता प्राकृतिक सम्पदा, तेल, हिरा भए तापनि तिनीहरू अस्थिर आर्थिक नीतिहरूले गर्दा समस्यामा परेको कुरा उनले उल्लेख गरेका छन् भने नर्वे र बोत्सवाना भन्ने देशहरूले यस्ता संसाधनहरूलाई राम्रोसँग व्यवस्थापन गरेर अनि दीर्घकालीन स्थिरता कायम गरेको प्रसङ्ग छ। अब हामी कहाँ पनि जल, जङ्गल, जडीबुटी, खनिज, प्राकृतिक स्रोत साधन यी यस्तै कुराहरू व्यापक कुरा गर्छौँ। हरियो वन नेपालको धन भन्छौँ, तर हामी अब काठ, फर्निचर अब मलेसिया लगायत विभिन्न देशहरूबाट आयात गरिरहेका छौँ। यो एकदमै विरोधाभास र विडम्बनापूर्ण अवस्था छ। अब यो चिजलाई हामीले यी दृष्टान्तहरूको माध्यमबाट एक खालको पोलिसी सिफ्ट गर्नका लागि हाम्रो आर्थिक नीतिहरूमा यहाँनिर जरुरी छ भन्ने यसले एक खालको यो एम्पेरिकल एभिडेन्स भन्छ। यो प्रायोगिक रूपमा अभ्यास भएर अनि प्रमाणित भइरहेको अभ्यासलाई हामीले अवलम्बन गर्दा हामी फेल नहुने जस्तो एक खालको एक्जाम्पल यस यहाँबाट भेटिन्छ। हाम्रो हिमाल, जलविद्युत र पर्यटन जस्ता प्राकृतिक सम्पदाहरू यिनीहरूको सदुपयोग राम्रोसँग भएको छैन। जसरी ती देशहरूमा अघि बोत्सवानाको हिरा उद्योग जस्तै नेपालले पनि यसलाई स्थायी रूपमा प्रयोग गर्न सक्यो भने अनि केही गर्न सकिन्छ भन्ने कुरा छ। र अर्को पाटो, महत्त्वपूर्ण पाटो भनेको खास गरेर यो धर्म र संस्कृतिको कुरा बेला बेलामा उजागर भएर आउँछ। अहिले पछिल्लो समयमा धार्मिक हिसाबले मठ मन्दिरहरू बनाउनेदेखि लिएर त्यतापट्टि लगानी गर्ने अनि त्यो पनि एक खालको सांस्कृतिक पुँजी हो भन्ने हिसाबबाट विकासको भाष्यलाई त्यसरी परिवर्तन हामीले अलिकति त्यतातिर ओरिएन्ट गरेको सन्दर्भमा उनले चाहिँ यो कुरालाई खण्डन गरेका छन्। खास गरेर सोसियोलोजिस्ट समाजशास्त्री म्याक्स वेबरको जुन प्रोटेस्टेन्ट धर्मको नैतिकता र पुँजीवादको विचार जुन उनले प्रस्तुत गरेका छन्, त्यो विचारलाई उनले खण्डन गर्दै धर्मभन्दा पनि सरकारी नीति नै आर्थिक सफलताको मुख्य कारक हुन्छ भन्ने यिनको निष्कर्ष यसमा छ। खास गरेर मलेसिया मुस्लिम कन्ट्री हो, आयरल्यान्ड क्याथोलिक देश हो, यिनीहरूले धर्मभन्दा पनि राम्रो नीतिहरूले गर्दा आर्थिक प्रगति गरेका हुन् भन्ने निष्कर्ष यहाँ भेटिन्छ। र अर्को असाध्यै सान्दर्भिक र रोचक प्रसङ्ग भनेको भ्रष्टाचारको कुरा है र अनियमितताको कुरामा पनि बिटी के भन्छन् भने भ्रष्टाचार त अब असाध्यै टाइट प्रशासन भएको, जस्तै चाइनामा पनि हामी सुन्छौँ बेला बेलामा, अब त्यत्रो कम्युनिस्ट पार्टीको एकल वर्चस्व भएको, त्यति शक्तिशाली राष्ट्रपति भएको अथवा त्यस्तो खालको संरचना भएको मुलुकमा पनि भ्रष्टाचारका घटनाहरू बेला बेलामा हामी देख्छौँ। भनेको भ्रष्टाचारले मात्रै यो विकास पछाडि परेको होइन भन्ने यिनको निष्कर्ष यहाँनिर छ। खासमा इन्डोनेसियाको भ्रष्ट नेतृत्व जो हामी ले पनि अलिअलि यताकता सुनेको नाम हो सुहार्तो, सुहार्तोको भ्रष्ट नेतृत्व हुँदाहुँदै पनि है त्यहाँ उदार आर्थिक नीतिहरूले उसलाई चाहिँ समृद्ध बनाएको दृष्टान्त उदाहरण त्यहाँ छ। त्यसै गरी तान्जानियामा इमान्दार नेतृत्व त भयो, भ्रष्ट नभए पनि, तर गलत नीतिहरूको कारणले त्यो पतनतिर गयो है। यति बेला हाम्रोमा पनि अब यो खालको बहसलाई हामीले ख्याल गर्नुपर्ने देखिन्छ। अनि त्यसै गरी अब अर्को प्रसङ्ग यो किताबमा रहेको खास गरेर व्यापार नीतिको, यो व्यापार नीतिमा पनि भारत र चीनसँग हामी अलिकति निर्भर छौँ। बिटीले चाहिँ इजिप्टको उदाहरण दिँदै गहुँ आयात गर्ने नीति अघि मैले पनि अगाडि पनि भनिसकेँ, त्यसमा परिवर्तन गरेर कृषि उत्पादन मा हामी चाहिँ त्यतातिर सिफ्ट हुने, हाम्रो त्यो एउटा के भन्छ कम्पिटिटिभ एडभान्टेज, तुलनात्मक लाभ, प्रतिस्पर्धात्मक लाभको त्यो क्षेत्र हो भन्ने छ। र अर्को प्रसङ्ग यहाँ सङ्केत गरेको यो अर्थशास्त्रका जानकारहरू र विद्यार्थीहरूले सुन्दै आएको एउटा यो टर्म पनि छ अर्थशास्त्रको शब्दावली, यो डच रोग सिन्ड्रोम भन्ने। यो खास गरेर डच रोग सिन्ड्रोम हामीलाई पनि यसले अलिकति गाँच्ने हो कि भन्ने जस्तो देखिन्छ। यो एक खालको आर्थिक सिद्धान्त जसले के भन्छ भने कुनै एक क्षेत्रको आम्दानी मा अचानक ठुलो वृद्धि भयो भने त्यसले देशको मुद्रालाई महँगो बनाउँछ र यसबाट अन्य क्षेत्रहरू विशेष गरेर उत्पादन र कृषि क्षेत्रमा नकारात्मक असर पर्छ भन्ने यो डच रोग सिन्ड्रोम हो। र यसलाई चाहिँ नेपालको सन्दर्भमा हामीले जोडेर हेऱ्यौँ भने अहिले हामी रेमिट्यान्समा हाम्रो अर्थतन्त्र निर्भर छ। झन्डै झन्डै 29-30% कुल ग्रास्त उत्पादनमा रेमिट्यान्स को योगदान छ। अब यसरी त्यसैमा मात्रै निर्भर हुँदाखेरि हाम्रो यो महँगाई अथवा इन्फ्लेसन, यो मुद्रास्फीतिको दर बढिरहेको अवस्था छ भने अनि त्यस्तै उदाहरण यिनले 1960मा नेदरल्यान्डमा भएको त्यो प्राकृतिक ग्यासको ठुलो भण्डार फेला पारेपछि अब सबै हाम्रो समृद्धि यही हो, अब यही बेचेर हामी धनी भइन्छ भनेर उनीहरू त्यता लाग्दाखेरि अनि अरूतिर उनीहरू ध्यान नदिँदा त्यस्तो भयो। अहिले हामी जलविद्युतका कुरा गरेका छौँ, अनि गएर यो खनिजहरूका कुरा गर्छौँ, यस्तै यस्तै कुरा गर्दाखेरि फेरि कतै त्यस्तो समस्या त आउने होइन भनेर हामी सचेत हुनुपर्ने देखिन्छ। त्यही भएर विकासको प्रयासहरूलाई हामीले समन्वयिक हिसाबले सबैतिर चारैतिरबाट हामी त्यसरी जानुपर्छ पर्दो रहेछ भन्ने निष्कर्ष यो डच रोग सिन्ड्रोमको प्रसङ्गलाई लिएर एलेन बेटीले यस किताबमा प्रस्तुत गरेका छन्, लेखेका छन्। र मूलत लोकप्रिय नीति र निर्णयले भन्दा पनि होइन, नीतिगत स्थिरता र दीर्घकालीन हिसाबले हामीले त्यो कुरालाई ख्याल गरेर यो छद्म इकोनोमी अथवा फल्स इकोनोमीदेखि हामी टाढा रहेर देशको समृद्धि हामी हासिल गर्न सक्छौँ भन्ने कुरालाई यस किताबबाट एउटा लेसनको रूपमा, एउटा सिकाइ पाठको रूपमा हामीले बुझ्न सक्छौँ। र बाँकी कुरा चाहिँ थुप्रो यो एउटा केस अर्थशास्त्र पढाउने, समाजशास्त्र बुझ्ने अथवा राजनीति गर्ने अथवा जिज्ञासु पाठकहरूले आफूलाई यी क्षेत्रहरू जो मैले अहिले समग्रमा यो छोटो सामग्रीमा बताएँ, व्याख्या गरेँ, त्यसका थुप्रो कुराहरू त्यहाँ छन् यो किताबमा। यसलाई आफआफ्नो हिसाबले आफआफ्नो आवश्यकता अनुसार यसको अध्ययन गरेर यसलाई थप हाम्रो सन्दर्भमा जोडेर, किनभने बारम्बार हामी कुरा गर्छौँ कि अब त्यो विदेशका कुरा पढेर उताका प्रसङ्गहरू भनेर अनि यहाँ कसरी मेल खान्छ र भन्ने खालको आलोचनात्मक कुरा पनि आउँछ। पक्कै पनि सिद्धान्तहरू अथवा विचारहरू अथवा असल अभ्यासहरू जुन सन्दर्भमा जसरी विकास भएको भए पनि त्यसलाई हामीले हाम्रो सन्दर्भमा ढालेर अनि त्यसलाई समायोजन गर्न सक्यौँ भने पक्कै पनि यो नेपालको अर्थ राजनीतिक विकासमा, अर्थ राजनीतिक बहसमा यो फल्स इकोनोमीको बहस महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।